वर्षदेखि हाम्रा नेताहरूले, जसलाई हामीले जनप्रतिनिधि भनेर स्वीकारेका थियौँ, उनले प्रयोग गरिरहेका छन्। र मलाई चिन्ता विशेषतः ती जेनजी भाइ बहिनीहरूको लागि रहेको छ, जसले हामीले नसकेका क्रान्तिका आवाज उठाए। र मलाई चिन्ता हाम्रा अभिभावकको लागि रहेको छ, जो देशमा आफ्नै छोराछोरी मरेको देखेर पनि खुलेर आवाज, विद्रोहको आवाज उठाउन सकिरहनु भएको छैन। यी सबै चिन्तै चिन्तालाई लिएर हामी जिम्मेवारीको भारी बोक्न आएका छौँ। तर हामी खुसी छौँ। हाम्रो एउटै मात्र उद्देश्य भनेको अब राजनीतिलाई व्यापार केन्द्र बनाउने होइन। अब राजनीतिलाई तपाईँहरू आफू आफू शक्तिशाली बन्ने र जनतालाई सधैँ निरीह बनाइरहने ठाउँ बनाउने होइन। राजनीति जनता केन्द्रित हुनुपर्छ, लोकहितमा केन्द्रित हुनुपर्छ। आन्तरिक रूपमा यही हाम्रै घरभित्र हामीलाई सुरक्षा दिन नसक्ने, हामीलाई सुविधा दिन नसक्ने, हामीलाई सेवा दिन नसक्नेहरूले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो जीवनस्तर उकास्लान् र हामीलाई सम्मानजनक जिन्दगी दिन्छन् भनेर हामीले अब कसरी विश्वास गर्ने? जतिजनाले आँट गरेर खुलेर यो विद्रोहको बाटोमा लाग्नु भएको छ र परिवर्तनलाई आत्मसात गर्नुभएको छ, यहाँहरू सबैप्रति आभारी छौँ हामी। जो खुलेर लाग्नु भएको छ, साँच्चै भन्ने हो भने अहिलेको यो संवेदनशील परिस्थितिमा सबैभन्दा बढी आँट गर्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ, त्यसका लागि आभारी छौँ हामी। तर यो आँट तपाईँ र मैले मात्र गरेर हुँदैन। अबको आँट मत परिवर्तनको आँट गर्नुपर्नेछ हामीले, किनभने अनुभवका हिसाबले हाम्रा अभिभावकहरूले लामो समयदेखि राजनीति बुझ्दै, चिया पसलमा चर्चा गर्दै, अभ्यास गर्दै आउनुभएको छ। तर यहाँहरूलाई चेतना होस्, तपाईँहरूले पछ्याउनु भएका जननेतृत्व र तपाईँहरूले अभ्यास गर्नुभएका राजनीतिले आज देशलाई कुन हालतमा पुर्याएको छ। आज देशमा उनै अहङ्कारीहरू अझै पनि दम्बका साथ भुगटे जस्तो भुक्क फुलेर भनिरहेका छन्, हामी राजनेता हौँ भनेर। राज्यलाई डुबाउने व्यक्ति कसरी राजनेता हुन्छ? जनतालाई मार्ने व्यक्ति कसरी राजनेता हुन्छ? हामीलाई सोधिरहनु भएको छ यिनीहरूमा राजनीतिक चेतै छैन भनेर र सिद्धान्त नै छैन भनेर। मान्छे मार्ने सिद्धान्त र देश डुबाउने सिद्धान्त हामीलाई सिक्नु पनि छैन। जानेर देश डुबाउनुभन्दा हामी सिकेर बनाउन अघि सरेका छौँ। र सिक्नेको कुरा त के गर्ने हेर्नुहोस्, 8 कक्षा फेलहरूसँग कलेज टपर, गोल्ड मेडलिस्ट हाम्रो सुनिलजी, तपाईँहरूमा आज यो क्षेत्रको नेतृत्व लिन्छु, यो क्षेत्रलाई बनाउँछु, देशमा नीति नियम बनाउनका लागि म योगदान गर्छु भनेर आफ्नो योग्यता लिएर अगाडि उभिनु भएको छ। 30-35 वर्षको भ्रष्टाचारको अनुभव होइन। हाम्रो पार्टीभित्र केही अवगुण नदेखेपछि अहिले उहाँहरूले हामीहरूलाई बलात्कारी, अहिले देशद्रोही भन्न थाल्नु भएको छ, एजेन्ट भन्न थाल्नु भएको छ। हामी निर्धक्क भएर भन्न सक्छौँ, हाम्रा पार्टीमा बलात्कारी छैनन्, हाम्रा पार्टीमा भ्रष्टाचारी छैनन्, हाम्रो पार्टीले गुन्डा नेतालाई संरक्षण दिँदैन, टिकट दिँदैन। अनुभवको कुरा गर्नुहुन्छ र सिद्धान्तको कुरा गर्नुहुन्छ भने हाम्रो अनुभव इमान्दारिता हो। तपाईँहरूले जे भोग्नु भएको हो हामी त्यही पीडा भोगेर दिक्क भएर अब सकिँदैन, अब अगाडि बढ्नुपर्छ, आफै आवाज उठाउनुपर्छ भनेर आएका छौँ। सिद्धान्तको कुरा गर्नुहुन्छ भने अब राजनीति कसरी गर्नुपर्छ यो युवा पिँढीले देखाउनेछ। सही ढङ्गले राजनीति गर्यो भने देशको मुहार कसरी फेरिन्छ। आजसम्म हामीले जति पनि भाषणमा सुन्दै आएका छौँ नि, अग्रगामी छलाङ, द्रुत गतिको विकास, त्यो दक्षता र योग्यताले हुन्छ हजुर, भाषणले होइन। र त्यो दक्षता र योग्यता बोकेर अब युवा पिँढी अगाडि बढिसकेको छ। हाम्रा अभिभावकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, 30-35 वर्षसम्म यहाँहरूले जसलाई साथ दिनुभयो, आँखा बन्द गरेर उहाँहरूको पछि लाग्नुभयो, अब एक पटकलाई तपाईँको छोराछोरीको कुरा सुनिदिनुहोस्। यो पटकको चुनाव र निर्वाचन कुनै सामान्य निर्वाचन हुँदै होइन। हेर्नुहोस्, यो पटकको निर्वाचन जनताहरूले शक्ति आफ्नो पक्षमा पार्ने निर्वाचन हो र यो त्यति बेला सम्भव हुन्छ जति बेला तपाईँहरूले मन ढुकचुक गरेर होइन, चुपचाप घन्टीमा छाप हान्नुहुन्छ। किनकि यो पटक हामीलाई गठबन्धनको सरकार बनाएर विकासमा यहाँहरूको सपना, आशा र भरोसामा कम्प्रोमाइज गर्नु छैन। यो पटक हामी।
बहुमतको एकल सरकार बनाएर तपाईँ र हामीले चाहे जस्तो समाज र देश निर्माणमा जुट्न चाहन्छौँ। र यो 5 वर्षको अवधिमा हामीले गरेका प्रतिबद्धता यदि हामीले पुरा गर्न सकेनौँ भने, अघि श्रद्धाजीले भनिसक्नुभयो, मैले पुनः एकपटक दोहोऱ्याएँ, हामी नै भोट माग्न आउँदैन र तपाईँहरूले कारणवश कोही साथीहरू काम नगरी भोट माग्न आउनुहुन्छ भने उहाँहरूलाई रित्तो हात फर्काउनुहोला। सधैँ जस्तो यो पटक पनि आउनेवाला छन्। हेर्नुहोस्, तपाईँहरूले देखिरहेका अनुहार छरछिमेकबाट को को उठ्नु भएको छ, उहाँहरू फेरि आउनुहुन्छ, भोज खुवाउन आउनुहुन्छ, पैसा लिएर आउनुहुन्छ। हाम्रै करको पैसा हो, हाम्रै करले खुवाउने भोज हो त्यो। खानुहोस् मजाले, लिनुहोस् पैसा मजाले, तर भोट हाल्ने बेलामा सो विवेकलाई प्रयोग गर्नुहोला। यो चुनावमा फेरि गलत व्यक्तिलाई मतदान गरेर 5 वर्ष पछुताउने कि एक पटक यो चुनावमा सही व्यक्तिलाई छानेर 5 वर्ष ढुक्क बस्ने, अब यो अधिकार र यो जिम्मेवारी तपाईँहरू सबैमा छ। हामीले आँट गरेका छौँ यो जिम्मेवारी वहन गर्नका निमित्त। सबै कुरा आउँछ जानिसके भनेर होइन, तर जति जानेका छौँ इमान्दारिताका साथ गर्नेछौँ। म अत्यन्त हर्षित छु सुनिलजी, श्रद्धाजी जस्तो योग्य व्यक्तिहरूले देश सधैँ उमेरका आधारमा मात्र जिम्मा लगाएर हुँदैन। यो पटक अनुभवलाई होइन हजुर, योग्यतालाई हेरेर हामीले आफ्नो नेता चुन्नुपर्नेछ। र यो पटक हामी त पुग्ने ठाउँमा पुगिरहेका छौँ। सुनिलजी, श्रद्धाजी तपाईँहरूलाई भेट्न खोजिरहनु भएको छ र यो जति यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले आँट गरेर अब त्यो दुविधामा बसेकाहरू।